आज मैले मात्र $5मा 4 घन्टा स्किङ गरेको छु। त्यो पनि one of the best ski resorts in Minnesota। यो हो स्पिरिट माउन्टेन। यो ठाउँमा स्की रेन्टल र चेयर लिफ्टको प्राइस एभरेजमा पनि $100 पर्छ। $5मा त अहिले एक प्लेट मोमो पनि आउँदैन। मोमोलाई $5भन्दा बढी नै पर्छ। र एक प्लेट मोमो पनि नपर्ने जति प्राइसमा स्किङ गर्न पाउँदा नजाने त कुरै भयो। र मैले सोचेँ, यति ठुलो हिलमा फर the first time म स्किङ गर्न जाँदैछु भने I wanna record. Skiing सुरु गरेको मेरो यो आठौँ दिन हो र अहिलेसम्म चाहिँ म यो सानो हिल चेस्टर बोल, जुन चाहिँ कम्युनिटी हिल हो, त्यही नै गरिरहेको थिएँ। त्यो सानो हिलबाट यो ठुलो हिलमा आउँदा चाहिँ अलिकति डर भने लागेको छ चाहिँ, तर यो भिडियोमा चाहिँ एकदमै एक्साइटिङ मोमेन्ट्सहरू छ। अब मैले $5मा स्किङ कसरी गरेँ? स्पिरिट माउन्टेनले फेब्रुअरी 5 र फेब्रुअरी 21मा डुलुथ रेजिडेन्ट्सहरूलाई मात्र $5मा स्किङको अफर दिएको थियो। $5 just for the chair lift अनि अर्को $5 चाहिँ रेन्टल्सको लागि। तर यो भिडियोको इन्ट्रेस्टिङ पार्ट चाहिँ $5मा स्किङ मात्रै होइन।
फर्स्ट रन हो, त्यही भएर अलि ओ पिज्जा बनाएर जान्छु म सबैभन्दा पहिला आज।
दाइ चाहिँ मसँग आज अलमोस्ट 6 इयर्स पछि स्किङ गर्न जाँदै हुनुहुन्छ।
वाउ। ल, हुन्छ हुन्छ। हो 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 हो। ब्रेनको र यो खुट्टाको कनेक्सन अलिक बिल्ड हुन टाइम लाग्दो रहेछ, त्यही भएर त्यति कन्ट्रोल्ड भएको छैन अलि।
हामीले लगभग दिउँसोदेखि बेलुकासम्म मजाले स्किङ गऱ्यौँ, तर लास्ट रनमा चाहिँ हामी दुवैजना एउटै रनमा एकैपटकमा माथिबाट तल जाँदाखेरि दुवैजना आलो पालो गरेर लड्यौँ पनि। यति सानो सानो बच्चा बच्ची केटाकेटीहरू यति माथिबाट तलसम्म एक्लै गइरहेको देख्दा चाहिँ मलाई एकदमै क्युट लागिरहेको थियो, एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो। आफू चाहिँ लगलग खुट्टा कामिरहेको थियो, उनीहरू चाहिँ यसरी कन्फिडेन्टली केही पनि एक्जिस्टै गर्दैन जसरी गइरहेको थिए। I do miss that childhood। एक दुई रन स्किङ गर्दै गइसकेपछि थर्ड फोर्थ रनमा चाहिँ अलिकति कन्ट्रोल भएको छ र it feels amazing.
यो सानो बच्चालाई हेर्नु है।
तर स्टोरी त्यहीँ भने एन्ड हुँदैन। एउटा बच्चासँग चाहिँ म धन्नै ठोकिएको थिएँ, तर ठोकिने चाहिँ ठोकिनँ।
इजी छ कि जस्तो लागिरहेको छ। यो पटक चाहिँ म अलिक कन्ट्रोल तरिकाले गर्छु। अहिलेसम्म म फास्ट गइरहेको थिएँ।
दिउँसोतिर हामी स्किङ गर्न आएको, स्किङ गर्दा गर्दै टाइम बितेको पनि पत्तै भएन र बिस्तारै इभिनिङ पनि भइसकेको छ र सनसेट पनि एकदमै राम्रो देखिएको छ।
म अब चाहिँ यसलाई अलि अर्को एङ्गलमा खिच्छु।
अब स्किङ गर्दा गर्दै अँध्यारो भइसकेको पनि हामीलाई पत्तै भएको थिएन, तर राति भए पनि लाइट्सहरू राम्रोसँग राखेको हुनाले स्किङ गर्न गाह्रो चाहिँ थिएन।
त्यहाँ सानो सिम्पल खालको सिम्पल खालको एउटा फ्री स्टाइल खालको छ। म रिस्की चाहिँ केही पनि गर्दिनँ because I'm scared. यो चाहिँ बेसिकवाला हो। ओ my God, यहाँ त पुरै। ओ my God, यहाँ त पुरै।
मलाई चाहिँ थाहा थिएन यहाँ त्यसरी उड्छ भनेर। पहिलो बम्पमा चाहिँ उडेन, त्यसपछि दोस्रो बम्पमा पनि उड्छ भन्ने चाहिँ मलाई लागेन।
Yeah. Yeah. Thank you.
यो चाहिँ हाम्रो लगभग अन्तिम राउन्ड थियो। म पनि लडेँ, म लडेपछि दाइ पनि लड्नुभयो।
Okay? हल्का रेस्ट। के चोट लागेको त छैन नि?
राम्रो कुरा चाहिँ के भने दाइ पनि इन्जोर्ड हुनु भएन, म पनि त्यस्तो इन्जोर्ड चाहिँ भइनँ। अलिअलि मेरो लेफ्ट सोल्डर अलि समय दुख्यो, त्योभन्दा अरू खासै त्यस्तो नराम्रो केही भएन। तर अलिअलि लडिन्छ, केयरफुल चाहिँ एकदमै हुनुपर्छ। आज दिन चाहिँ एकदमै राम्रो थियो, एकदमै राम्रो तरिकाले एक्साइटेड तरिकाले सुरु भयो स्किङ गर्दा। म अर्को भिडियोमा चाहिँ मैले स्किङ सुरु गरेको ठाउँ यहाँ नजिकै एउटा चेस्टर बोल भन्ने ठाउँ छ।
Moonlight is breaking, gentle breeze is waking.
सानो हिल छ तर एकदमै राम्रो छ सिक्नको लागि र म अझै पनि गइरहेको छु कहिलेकाहीँ त्यहाँ। त्यो ठाउँकोमा अलिकति भिडियो बनाएर हाल्छु। I'll see you guys in the next video.